र उपस्थित सबैलाई मेरो अभिवादन छ। अब समय अलि लामै बित्यो, हलका केही साथीहरू बाहिर वा घरतिर पनि गइसकेका जस्तो लाग्छ। तैपनि यो चिसो मौसममा कार्यक्रमको अन्त्यसम्म यदि साथीहरू जो ध्यानपूर्वक बस्नु भएको छ, तपाईँहरू सबैलाई पहिला त म धन्यवाद दिन चाहन्छु। अब हामी राष्ट्रिय सम्मेलनको तयारीमा छौँ। हाम्रो पार्टी पुसको 19, 20, 21 गते काठमाडौँमा प्रथम राष्ट्रिय सम्मेलन हामी गर्दैछौँ। 2 वर्षदेखि हामी राष्ट्रिय भेला गरेर यो कार्यपत्रमा पेश गरेको विचार लिएर हामी देशका सबैजसो जिल्लाहरूमा पुग्ने प्रयत्न गरिराखेका छौँ। हामीले अघि एकजना वक्ता, त्योभन्दा अगाडि म वक्ता साथीहरूको विचारलाई काट्न वा जवाफ दिन यहाँ उपस्थित भएको होइन। उहाँहरू हाम्रो आफन्त हो, उहाँहरू अतिथिहरू हो। त्यसकारण मैले यताउति कुरा भन्न खोजेको थिएँ, म यहाँ उभिएको होइन। त्यस्तो चलन छ, वक्ताहरूको कुरा अर्कोले काटै गर्ने चलन छ, त्यस्तो चलन गर्न म यहाँ उभिएको होइन। अर्को कुरा के गर्न पनि उभिएको होइन भने कार्यपत्रबारे स्पष्टीकरण दिन पनि उभिएको होइन, किन कार्यपत्र त पढ्ने कुरा हो, त्यसलाई आफूलाई लागेको कुरा आफूले लिने कुरा हो, त्यसमा सुझाव दिन मन लागे सुझाव दिने कुरा हो। हामी के गर्न खोजेको हो त भने 2 वर्षसम्म हामीले यो विचार लिएर 77 जिल्लामा र विदेशका 11वटा देशहरूमा पनि हामी पुग्यौँ। त्यहाँ समितिहरू पनि बने। हामीलाई नेपालका विभिन्न राजनीतिक पार्टीहरूले कसैले हामीलाई प्रविधिवादी भनेर पनि आलोचना गरे, कसैले यिनीहरूले सङ्गठन गरी छाँदैनन् भनेर पनि गरे। एकजना पार्टीको प्रवक्ताले त एउटा टेलिभिजनमा अन्तर्वार्ता के दिनुभयो त भने, अन्तर्वार्तामा सोध्ने मान्छेले सोधेको थियो, तपाईँहरूको र आहुतिजीहरूले भनेको समाजवाद फरक के भनेर भन्नुभएको थियो। एउटा प्रतिष्ठित पार्टीको प्रवक्ताले के जवाफ दिनुभयो त भने, आहुतिजीहरूले भनेको समाजवाद चाहिँ नलडिकन ल्याउने भने, हामीले भने समाजवाद चाहिँ लडेर ल्याउने भने उहाँले भन्नुभएको थियो। त्यसबाट मलाई त केही पनि आपत्ति छैन, उहाँले जे बुझ्या हो त्यही भने हो। तर मलाई आपत्ति के भयो त भने एउटा प्रतिष्ठित पार्टीको प्रवक्ताले पनि अर्को पार्टीको दस्तावेज पढ्दो रहेनछ नेपालमा। यो के रोग लागेछ हामीलाई? यो दस्तावेज त पढ्नुपर्ने कम्तीमा। त्यसकारणले हामीले फेरि राष्ट्रिय सम्मेलनको तयारीमा अगाडि बढ्दा हामीले 2 वर्षदेखि अरूसँग नमिल्ने कुरा के गर्यौँ त भनेर फेरि भन्नुपर्ने भएको हुनाले हामी देशव्यापी गोष्ठी गर्दैछौँ। अरूसँग नमिल्ने कुरा हामीले के भन्यो, हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ त्यो त अब अघि एकजना कमरेडले भने जस्तै फिल्डमा लगेपछि नै थाहा हुन्छ, त्यो ठिक छ, हामी सबैलाई स्वीकार्य हुनैपर्छ। जनताको बिचमा नगइकन र वर्ग सङ्घर्षमा भाग नलिकन त त्यो परीक्षण हुँदैन। तर हामीले अहिले फेरि राष्ट्रिय सम्मेलनको तयारीमा देशव्यापी रूपमा गोष्ठी गर्दै किन हिँडिराखेका छौँ हामी पनि, हामी 2 वर्षसम्म हामीलाई कसैले प्रविधिवादी भनुन् कि कसैले नलडिकन समाजवाद ल्याउने भनुन् कि कसैले के भनुन्, जे भने पनि हामीले चाहिँ भन्न छोडेनौँ र यो बाटो हामीलाई असाध्यै राम्रो लाग्यो है, तपाईँहरूको केही सुझाव छ भने आलोचनाहरू फेरि गरिदिनुहोस् भन्नका निम्ति यो गोष्ठी गरेको हो। त्यसकारण यो गोष्ठीमा टिप्पणीकार मित्रहरूले जे राख्नुभएको छ हामीले त्यसलाई गम्भीरतापूर्वक लिन्छौँ, पहिलो कुरा। अब यो कार्यपत्र फेरि पार्टीको दस्तावेज होइन, दस्तावेजमा कैयौँ विषयमा विस्तृत चर्चा गरिएको छ, विस्तृत नै, र अर्को एउटा दस्तावेज पनि पुगेको छैन, त्यो हामी अबको सम्मेलनमा पेश गर्दैछौँ। हाम्रो वैज्ञानिक समाजवादको व्यवस्था ठ्याक्कै कस्तो हुन्छ त अब यो कार्यपत्रसम्म आउँदा र विगतको दस्तावेजसम्म आउँदा चाहिँ अबको समाजवादको विशेषता के हुन्छ त भनेर अहिलेसम्म कम्युनिस्ट आन्दोलन नगरेको कुरा हामीले गर्न कोसिस गऱ्यौँ। अब त्यो विशेषता चाहिँ कसरी लागू हुन्छ त भनेर समाजवादी कार्यक्रम, न्यूनतम कार्यक्रम भन्थे नि पहिला पहिला भने जस्तो समाजवादी कार्यक्रम बनाउन बाँकी छ, त्यो पनि हामी अबको सम्मेलनमा प्रस्तुत गर्नेछौँ। त्यसपछि उठेका थुप्रै प्रश्नहरूमा यिनीहरूले यो भन्न खोजेका रहेछन्, गलत त यिनीहरू यो कुरामा गलत रहेछन्, तर भन्न चाहिँ यो खोजेका रहेछन् भन्ने कुरा त्यसपछि प्रश्न हुनेछ भन्ने हामीलाई लागेको छ। अब म 3-4वटा कुरा मात्रै तपाईँहरूको बिचमा राख्न चाहन्छु।
हामीले पार्टी अगाडि बढाइसकेपछि एउटा ठुलो हामीमाथि आरोप लागेको र हरेक कम्युनिस्ट पार्टीका साथीहरूले भन्ने गरेको कुरा के छ त भने यो विज्ञान प्रविधि मुख्य उत्पादक शक्ति भयो भन्ने कुरा चाहिँ हामी मान्नै सक्दैनौँ, यो हुँदै होइन र चाहिँ विज्ञान प्रविधि मुख्य हुनै सक्दैन, मुख्य उत्पादक शक्ति श्रम नै हो भन्ने एउटा जिकिर यहाँ चलिराखेको छ। अब हामी पनि फेरि हुँदै होइन, अब चाहिँ विज्ञान प्रविधि नै हो पनि हामी जिकिर गरि नै राखेका छौँ। अब हामीले अनुरोध के गर्ने गरेका छौँ यो सन्दर्भमा भने, कार्ल मार्क्सले भनेको कुरा त मान्ने होला नि त, कमसेकम उत्पादक शक्तिबारे उहाँले भनेको के हो त? राजनीतिक अर्थशास्त्रको आलोचना भन्ने रचनामा उहाँले भनेको त productive force are men and means भने हो। उत्पादक शक्ति भनेको चाहिँ मानिस र औजार, उपकरण वा साधन भने हो। रुसमा त्यो अवधारणा पुगिसकेपछि त्यसलाई तीन भागमा बाँडियो, मानिस, औजार र साधन, जमिन, कारखाना, तिनटामा बाँडियो। अब तिनटै उत्पादक शक्ति हो भने तिनजना मान्छे उभ्यायो भने एउटा त जेठो हुने होला। मान्छे पनि उत्पादक शक्ति हो, औजार पनि उत्पादक शक्ति हो, साधन पनि उत्पादक शक्ति हो भने त्यसमध्ये कुनै बेलामा कुनै एक प्रधान हुने होला नि त। सधैँभरि एउटा चिज प्रधान भइरहने हो भने उत्पादक शक्तिको सिद्धान्त किन चाहियो होला? किन मार्क्सवादले उत्पादक शक्ति फेरिएपछि युग परिवर्तन हुन्छ भन्छ। ऐतिहासिक भौतिकवाद हामी सबैले पढेका छौँ। उत्पादक शक्ति फेरिएपछि युग परिवर्तन हुन्छ भन्ने सिद्धान्त मार्क्सवादले लिएर आयो, जसलाई पछि ऐतिहासिक भौतिकवाद भनियो। मार्क्सले त्यसलाई इतिहासको भौतिकवादी व्याख्या भन्नुभयो। उत्पादक शक्ति फेरिएपछि नै, मुख्य उत्पादक शक्ति फेरिएपछि नै युग परिवर्तन हुने हो भने श्रम उत्पादक शक्ति हुने जमाना र श्रम उत्पादक मुख्य उत्पादक शक्ति फेरिएर अर्को चिज मुख्य उत्पादक हुने युग आउँछ कि आउँदैन होला त? ऐतिहासिक भौतिकवाद एकचोटि सबै साथीहरूले, हामी सबैले फेरि एकचोटि पढौँ। हामी यो वैज्ञानिक समाजवादसँग सम्बन्धित, पार्टीसँग सम्बन्धित युवा साथीहरू त अझ बढी पढौँ, किनकि तपाईँलाई सबभन्दा बढी बजारमा ठोक्ने कुरा एउटा यही नै हो। त्यो ठोकाइलाई खप्नका निम्ति, ठोकाइको जवाब दिन नसकिने खप्नका निम्ति चाहिँ यो तयारी गर्नुपर्ने हुन्छ। मार्क्सवादले भनेकै यही हो कि प्रमुख उत्पादक शक्ति फेरिएपछि मात्रै युग परिवर्तन आउँछ। त्यसो हो भने आदिम साम्यवादी युग फेरिनका निम्ति के फेरिएको हो? मानिस फेरिएको हो कि फलाम पत्ता लागेको हो? फलामको धाउ पत्ता लागेको हो? तामा पत्ता लगाएपछि काँस बनाउन सिकेपछि हो कि काँस बनाउन सिकेपछि मानिसको बुद्धि फेरिएको हो कि के हो? अथवा दास युगमा पनि, आदिम साम्यवादी युगमा पनि, पुँजीवादी युगमा पनि सबै युगमा उत्पादक शक्ति एउटै भइराख्ने हो भने उत्पादक शक्तिको सिद्धान्त किन चाहियो? त्यो चाहिँदैन नि। उत्पादक शक्तिको सिद्धान्तै चाहिँदैन। उत्पादक शक्ति फेरिएपछि युग फेरिन्छ भन्ने सिद्धान्त किन चाहियो? उत्पादक शक्ति फेरिन्छ, त्यस कारणले अनि त्यसपछि युग फेरिने भएको हुनाले उत्पादक शक्तिको सिद्धान्त चाहिएको। त्यस कारण नै मार्क्सवादको ऐतिहासिक भौतिकवाद जन्म भएको। यो विषयमा गम्भीर छलफल गर्न हामीले आग्रह गरेका गरेछौँ। यो छलफलबाट पनि म त्यो आग्रह गर्न चाहन्छु। एक दोस्रो कुरा चाहिँ हामीले यो कार्यपत्रमा र हाम्रो दस्तावेजमा हामीले भनेको के त भने, भयो के त आज भने नि समस्या, अब लेनिनले भनेको जस्तो औद्योगिक केन्द्रहरूमा मजदुरहरू थुप्रिने स्थिति पनि अन्त्य भयो प्रविधिको कारणले। सबैलाई उद्योग धन्दाबाट फालिदियो बाहिर, सेवा क्षेत्र र निर्माण क्षेत्र इत्यादिमा फालिदियो। नेपालबाट जति लाख मान्छे विदेश गएका छन् भने पनि उनीहरू उत्पादनको क्षेत्रमा छैनन्, उनीहरू सेवा क्षेत्र र निर्माणको क्षेत्रमा थला परेका छन्। एउटा यस्तो वर्ग उसले निर्माण गरिसक्यो कि नेपालबाट विदेश गएर काम गर्नेहरू मजदुर नै होइनन्, श्रमिक त हुन्, तर मार्क्सवादले व्याख्या गरेको मजदुर नै होइन। त्यो त किन मजदुरले त सामूहिक सौदाबाजी गर्न पाउँछ, स्वतन्त्र विचार राख्न पाउँछ, सङ्गठन बनाउन पाउँछ, हडताल गर्न पाउँछ। तर नेपालबाट गएर तेस्रो विश्वमा काम गर्ने वा इन्डियामा काम गर्ने मान्छेहरूले चाहिँ ट्रेड युनियन अधिकार केही पनि पाउँदैन। भनेपछि तिनीहरू मजदुर नै होइन, तिनीहरू त आधुनिक स्लेभरी, आधुनिक दासत्वको एउटा नयाँ टाइप निर्माण गर्यो त्यसले। र हाम्रो जस्तो देशलाई, हाम्रो जस्तो देश र हाम्रो जस्तो देशको अवस्था भएको क्षेत्रहरूलाई आजको साम्राज्यवादले के गरिदियो त भने उत्पादनबाट बेदखल गर्दै लाने, बिउ पनि कब्जा गरिदिने, मल उत्पादन पनि कब्जा गरिदिने, कीटनाशक पनि कब्जा गरिदिने, कृषि क्षेत्रलाई ह्वात्तै लगानी बढाइदिने, लागत बढाइदिने, त्यहाँबाट मान्छे निराश हुँदै जाने। हामी सोचौँ न, नेपालमा यही भैँसेपाटीको, यही बागडोलको जमिन रासायनिक मल बनाउने भनेर पञ्चायतले खोस्या होइन त किसानसँग, 40 वर्षभन्दा बढी भयो, तर मल कारखाना खुलेन। अब मल कारखाना खोल्ने हो भने मदन भण्डारी जुन गाडीमा चढेर गुल्टिएका थिए त्यो गाडी चाहिँ मल व्यापारी रमेश श्रेष्ठको थियो, त्यो रमेश श्रेष्ठलाई फाइदा हुँदैन थियो मल कारखाना खोल्ने हो भने, होइन? भनेपछि के अहिले के गर्यो त भने हाम्रो जस्तो देश र हाम्रो जस्तो क्षेत्र, हाम्रो जस्तो कमजोर देश सिँगैलाई भारत जस्तो देशका ग्रामीण क्षेत्रहरूलाई उसले कृषि क्षेत्र लागत बढाइदिने र किसानहरूलाई निराश बनाइदिने, निराश भएपछि बेरोजगार हुँदै गयो, औद्योगिक उत्पादनतिर जानै नदिने। भनेपछि त बेरोजगारी त अनिवार्य भयो। त्यो बेरोजगारीलाई उसले आधुनिक दासत्वको रूपमा लगेर बहुराष्ट्रिय केन्द्रका विभिन्न कम्पनीहरू र मलहरूमा काम गराउने, त्यहाँबाट पैसा कमाएर पठायो, यहाँ उत्पादन नभएको हुनाले फेरि त्यो पैसा फर्केर विदेशी जाने। भनेपछि हाम्रो समाज कस्तो बनाउँदैछ त उसले भने श्रम प्रदायक र उपभोक्ता समाज बनाउँदैछ। यो हो आजको चित्र। अब यहाँबाट क्रान्ति अगाडि लानु छ। मानिस उद्योग धन्दामा छैन, उद्योग धन्दा खोल्नै दिँदैन। मानिस कृषिमा छैन, कृषिमा निराश छ। अब हामी हल कसरी गर्छौँ? प्रश्न उठ्या त यहाँ हो नि त। त्यसकारणले अबको युगको क्रान्ति चाहिँ उत्पादन र राजनीति अलग अलग चिज होइन भन्ने ठाउँमा पुग्नु पर्यो। उत्पादन र राजनीति अलग अलग चिज हिजो थियो, बनाउन पनि मिल्थ्यो, तर आज उत्पादन र राजनीति अलग अलग चिज गरियो भने हामी कहिले लड्न नसक्ने ठाउँमा पुग्ने भएन। पहिला राजनीति सफल पारौँला अनि उत्पादन गरौँला भन्यो भने राजनीति नै सफल नहुने भयो, उत्पादन कसरी गर्ने? विभिन्न पार्टीहरूले उत्पादन गरिराखेका छौँ भनिराखेका छन्, तर मेरो प्रश्न छ कि उनीहरूले उत्पादन गरेर पार्टी कमिटीमा पैसा आइराखेको छ कि जनताको घर दैलोमा पैसा गइराखेको छ? प्रश्न त यहाँनिर हो। कैयौँ पार्टीहरूले 1 बिघा, 2 बिघा, 4 बिघा, 100 बिघा जमिन जोत्यौँ होला, तर त्यसबाट परिवारहरू आत्मनिर्भर भइराखेका छन् कि पार्टी कमिटीले पैसा कमाइरहेको छ? पार्टी कमिटीले पैसा कमाउने, काम गर्ने मजदुरहरूलाई ज्याला दिने हो भने त त्यो त के नयाँ काम हो र? नयाँ काम के हो? त्यो आर्थिक काम हो, त्यो पार्टीले गरेको आर्थिक काम हो, त्यो पनि गर्नुपर्छ। क्रान्ति चलाउनलाई पैसा कमाउनुपर्छ, जम्मा गर्नुपर्छ, त्यो ठिक छ, तर त्यो समाजवादी लाइन भएन। यहाँ आवश्यकता के भयो त भने क्रान्ति गर्ने फौज चाहिँ उत्पादनसँग जोडेर मात्रै तयार गर्न सकिने भयो। त्यसो हो भने चाहिँ अहिलेदेखि समाजवादी उत्पादन किन सुरु नगर्ने? अहिलेदेखि समाजवादी उत्पादन हो भने त्यो अर्थतन्त्रको ढाँचा हुन्छ। हामीले भन्यौँ कि त्यस्तो उत्पादनले मात्रै हामी अब साम्राज्यवादसँग लड्न सक्छौँ जुन उत्पादनले एउटा सिङ्गो चक्र पुरा गर्छ अर्थतन्त्रको। उत्पादन पनि आफै, विनिमय पनि आफै, वितरण पनि आफै र उपभोक्ता पनि आफै भएको चक्र तयार भयो भने मात्रै समाजवादी अर्थतन्त्रको चक्र तयार हुन्छ, त्यहाँबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ। अब यहाँ प्रश्न उठ्ने गरेको छ, त्यो उठ्नु पनि पर्छ, एकदम जायज छ कि पुँजीवादले गर्न दिन्छ? त्यसो त पुँजीवादले कुन चाहिँ क्रान्ति गर्न दिन्छ त? ल हाम्रो लाइन लागू गर्न दिँदैन पुँजीवादले, अरू कुन चाहिँ कम्युनिस्ट पार्टीको लाइन चाहिँ लागू गरेर भन्नु दिन्छ त? त्यो त दिने कुरा होइन। दुश्मनले हाम्रो लाइन लागू गर्न दिने त कुरै होइन नि। त्यस कारणले अनिवार्य रूपमा हामीले के भनेको त भन्दाखेरि सुरुदेखि बल प्रयोगको सिद्धान्तमा आधारित काम पनि सुरुदेखि गर्नुपर्छ। सुरुदेखि नै कुनै एउटा निश्चित बिन्दुमा पुगेपछि भने निश्चित बिन्दुमा पुगेपछि विशाल विद्रोहहरू देखा पर्छन्। विज्ञान प्रविधिलाई प्रयोग गर्न आवश्यक हुने सबै सैन्य नीति र यन्त्रहरू प्रयोग गर्नुपर्ने होला। तर सुरुदेखि नै एक बिघा वा एक कट्ठा जमिनमा गोलबेडा रोपिन्छ भने पनि, वा एउटा सानो कोठा लिएर झोल साबुन निर्माण गर्न थालिन्छ भने पनि, अथवा एउटा सानो कोठा लिएर मसला कारखाना सुरु गरिन्छ भने पनि, त्यहीँदेखि त्यसलाई आवश्यक हुने स्तरको सैन्य काम पनि त्यहीँबाट सुरु गर्नुपर्छ भने। त्यसकारण बल प्रयोग बिना यो अर्थतन्त्रको नीति लागू हुन्छ, बल प्रयोग बिना अहिलेदेखि समाजवाद निर्माण गर्ने नीति लागू हुन्छ भन्ने हामी कल्पना पनि गर्न सक्दैनौँ, त्यो हुने कुरा पनि होइन। यहाँनिर हामीले बुझाउन सकेका छैनौँ र प्रचार गरिदिनेहरूलाई के सहिलो भएको छ भने यिनीहरू उत्पादन सुत्पादन गरेर क्रान्ति गर्ने भन्छन् क्या भन्ने भएको छ। या भन्ने गरेका के छ भने उत्पादन सुत्पादन गर्ने अनि यसो बेरोजगारी हटाउने भन्ने कुरा गर्छ, त्यो सम्भवै छैन, सरकारले दिनेवाला छैन, पुँजीवादले दिनेवालै छैन, त्यो हुनेवालै छैन भन्ने प्रचार गर्नलाई बाटो खुलेको छ। त्यो हामीले बुझाउन सकेका छैनौँ, हामीले बुझाउनु पर्नेछ, हामीले अझ ठुलो स्वरमा भन्नुपर्नेछ। यस्ता गोष्ठीहरू मात्रै होइन, अझ ठुल्ठुलो कार्यक्रम गरेर भन्दै जानुपर्नेछ। अब हामीले त्यस कारणले यतिसम्म पनि भन्न भ्याउने मान्छेहरूले काने खुसी गरेर के, काने खुसी गरेर बाहिर भन्नु त लाज हुन्छ यस्तो कुरा, भित्रभित्र आफ्नो कार्यकर्तालाई भन्न के पनि भ्याउने भने यो दलितहरूको पार्टी हो क्या भन्नु पनि भ्याउने, त्यो लाज पनि त्यस्तो लुगाउन जान्ने हुँदो रहेछ। त्यो पनि कम्युनिस्ट पार्टीहरूले भन्न पनि भ्याउने। अब हामीले पहिला पहिला त हामीलाई दुःख लाग्थ्यो यसो भन्दाखेरि, त्यस्तो किनभने म त्यो समुदायबाट विकसित भएको हुनाले, म संयोगले यो 4 वर्ष महासचिव हुनु परेको हुनाले यो भन्ने तर्क नै भेटिया हो। 4 वर्षपछि पनि दलित समुदायबाटै विकसित भएको नै आउन सक्छ, त्यसले के फरक पर्छ र त्यसले, त्यो त अर्कै कुरा हो। पहिला पहिला त हामीलाई अलिअलि अप्ठ्यारो पनि लाग्थ्यो, यस्तो भनियो यस्तो भन्छन् भन्ने पनि लाग्थ्यो। अब चाहिँ हामीलाई अलिकति आराम लागेको छ। अघि मित्र मिना पौडेलले भने जस्तो सांस्कृतिक क्षेत्रमा अलिकति काम गरौँ न, अलिक बढी काम गरौँ न, भोगीजीले पनि त्यही भन्नुभयो। हामीले गर्नु चाहिँ गरेका छौँ, हामीले देखाउनु पाएको छैनौँ। यही मञ्च पनि हाम्रो सांस्कृतिक रूपान्तरण नै हो है, होइन? नत्र अरू मञ्चहरूमा जानुभयो भने त त्यहाँ त निन्द्रा लाए पनि मञ्चमा बस्ने ठुलै नेता भेटिन्छ। तर हामीले अलिअलि गर्न खोजेका छौँ। हामीले बच्चा गर्भमा आएदेखि मृत्युसम्म के गर्नेदेखि लिएर हरेक कार्यक्रम चाहिँ कसरी समाजवादीतिर समानतातिर लैजानेदेखि लिएर हरेक कुरामा हामी क्रमशः क्रमशः गर्दै गएका छौँ। सबै देखाउन पाइएको छैन, सबै सुन्ने गरी, बुझ्ने गरी, चित्त बुझ्ने गरी, यिनीहरूले ढोङ गरेका होइनन्, साँच्चै गर्न खोजेका हो भन्ने पर्ने गरी के हामीले भन्न चाहिँ देखाउन चाहिँ सकेका छैनौँ, तर हामीले त्यो सुरुवात गरेका छौँ। तर मैले भने सांस्कृतिक क्षेत्रमा अलिकति काम गरौँ न भनेर जस मित्रहरूले भन्नुभयो, हामीले त्यो सुरु गर्न खोजेका छौँ, कोसिस गरेका छौँ। एकजना महिला गर्भवती भयो भने सबै पार्टी कार्यकर्ताहरू चाहिँ 3 महिना लागेपछि भेट्न जानै पर्ने, त्यो हामीले सिकेको नेपालको आदिवासी जनजातिबाटै हो। र हामीले दस्तावेजमा प्रष्ट लेखेका छौँ, नेपालका हजारौँ वर्षका सभ्यताहरूले निर्माण गरेका मानवलाई एकीकृत गर्ने चिजहरूलाई हामीले समाजवादीकरण गर्नुपर्छ, हामीले त्यहीँबाट लिनुपर्छ है भनेर हामीले दस्तावेजमा भनेका छौँ र हामी जान थालेका छौँ। हाम्रो साथीहरू गर्भवती हुँदाखेरि वा हाम्रो साथीका परिवारहरू गर्भवती हुँदाखेरि हामी चाहिँ खानपिन लिएर केही सकिन्छ कि होइन, यसो पुस्तकारी लिएर यसो केही लिएर जाने, सँगै बसेर खाने, पटक पटक टोलीहरू जाने। त्यसो गर्दा नि अब गर्भवती हुने चाहिँ महिला मात्रै हुँदो रहेछन् र महिलालाई बढी चासो हुँदो रहेछ, त्यहाँ नि पितृसत्व त आइहाल्दो रहेछ। अनि महिला साथीले हप्काएपछि ओहो बिर्सियो भनेर अनि पुरुषहरू पनि जाने गर्न हामीले सुरु गरेका छौँ। होइन, बिहे गर्दाखेरि पनि बिहे भन्ने संस्थालाई अब भत्काउन चाहने साथीहरूलाई भत्काउन दिने र त्यसलाई सहजीवन प्रारम्भको कार्यक्रम मानिदिने होइन, त्यो पनि हामीले सुरु गरेका छौँ। हामीले यौन र प्रेमको विषयलाई नितान्त व्यक्तिगत विषय बनाइदिने र पीडितले उजुरी नगरेसम्म चाहिँ पार्टी त्यसमा प्रवेश नगर्ने, यो कुरामा पनि हामी प्रवेश गरेका छौँ। अब यसले फेरि अराजकताहरू पनि सँगसँगै आउँछन् फेरि, अब यो त नियमै हो, त्यसलाई पनि हामीले कसरी व्यवस्थित गर्ने, हामी संस्कृतिको क्षेत्रमा हामी अलिकति प्रयत्न गर्न खोजेका छौँ। तर पनि अर्थतन्त्र बनाउन सकिएन भने संस्कृति लागू हुँदैन, किन संस्कृतिको जग त अर्थतन्त्र हो। यहाँ हामी यहाँ आउने संस्कृति यहाँ जो देखाएका छौँ सबैको खल्तीमा केही न केही पैसा खर्च गर्ने पैसा आएपछि आइपुग्यो हो यहाँ त, नत्र कसरी आइन्थ्यो र। भनेपछि अर्थतन्त्र यसको जग हो। त्यसका अर्थतन्त्रसँग अब राजनीति र अर्थतन्त्र एक अर्कासँग जोडिएर आयो भने अब हामी समाजवादी निर्माणतिर जान सक्छौँ, नत्र हामी सक्दैनौँ। हामीले भने त्यहाँनिर हो। र अहिलेदेखि समाजवाद भने चाहिँ के त भने हामीले यसो हेऱ्यौँ, अघि उठेको सोभियत सङ्घमा पनि यस्तो भएर रहेछ, बिल्कुल हामीलाई त्यो फिलै भयो। सोभियत सङ्घमा पनि महिलाहरूको बारेमा जति काम हुनुपर्ने रहेछ त भएको त रहन्छ नि त, सत्य कुरा हो नि त, त्यो त देखियो हो। उनीहरूले पुँजीवादीहरूले भन्दा असाधारण काम पनि गरे, भोट हाल्ने अधिकारदेखि लिएर रजस्वलामा बिदा दिने कि नदिने पनि बहस चलाएको थियो त्यति बेला। सबै कुरा धेरै काम त गर्न खोजे। अब लेनिनहरू थिए, स्टालिनहरू थिए, वा 101 त्यहाँ चाहिँ महिला नेत्रीहरू थिए, त्यस कारणले बहस त भयो। तर पनि समाजवादी सत्ताले महिलालाई जुन स्तरमा बुझ्नु पर्दथ्यो, पितृसत्तालाई जुन स्तरमा बुझ्नु पर्दथ्यो र कार्यक्रममा ढाल्नु पर्दथ्यो, त्यहाँ पनि पुगेको देखिएन। त्यो नपुगेको कुरालाई हामीले के भन्यौँ त भन्दाखेरि नपुगेका नीतिहरू केही बनाइदिउँ, कानुनहरू केही बनाइदिउँ भनेनौँ हामीले चाहिँ। कानुनी त चाहिन्छ चाहिन्छ कि लागू गर्न चाहिन्छ चाहिन्छ, तर हामीले के भन्यौँ त भने मार्क्सवादमै एउटा गल्ती भयो। त्यो के गल्ती भयो त भने महिलाहरूमाथि हुने गरेको उत्पीडन चाहिँ छेउ किनाराको समस्या बुझियो, वास्तवमा यो वर्ग सँगसँगै जन्मिएको समस्या हो र कैयौँ अर्थमा वर्गको उत्पीडनभन्दा तीखो र पीडादायी समस्या हो। त्यसकारण हामीले के भन्यौँ त भने महिलाहरूमाथिको उत्पीडनलाई वर्गीय उत्पीडनको हाराहारीको समस्या मानिनुपर्छ भन्यौँ हामीले। पहिला प्रधान त वर्गै बनाउनु पर्यो, यताउति गर्न भएन फेरि। तर महिला उत्पीडनको समस्या चाहिँ छेउ किनाराको समस्या होइन कि यो वर्गीय उत्पीडन हाराहारीको समस्या हो। त्यसकारणले महिलाहरूलाई क्रान्तिमा ल्याउने होइन कि महिलाहरू क्रान्तिमा आएनन् र उनीहरूले पनि नेतृत्व गरेनन् भने कुनै पनि क्रान्ति मानव जीवनमा हुँदैन भन्ने निष्कर्ष निकाल्यौँ। पहिला त सिद्धान्तमा हल गर्नु पर्यो, सिद्धान्तमा हल गर्नु पर्यो। पहिला त हामीले हल गर्न खोजेको कुरा के हो त भने महिलाहरूलाई क्रान्तिमा ल्याउने भन्ने सिद्धान्त थियो अहिलेसम्म, त्यो भने सहायक मान्ने भने हो। हामीले के भन्यो, अब के भन्नुपर्छ भनिएको छ त भने महिलाहरू क्रान्तिमा ल्याउने होइन, महिलाहरू क्रान्तिमा आएनन् र उनीहरूले पनि नेतृत्व गर्न थालेनन् भने चाहिँ मानव जीवनमा सबै क्रान्ति पितृसत्तात्मक हुनु पुग्दो रहेछ। यो संश्लेषण गरेपछि चाहिँ अनि बल्ल हामी चाहिँ अब महिलाहरू भने के के गर्ने हो भन्ने ठाउँमा गएको हो, होइन। अब।